पब्लिक हेल्थ इन्फर्मेसन च्यानलको नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको भिडियो के सम्बन्धी रहेको छ भन्ने कुरा यहाँहरूले भिडियोको टाइटल हेरेर बुझिसक्नु भएको होला। नेपालमा यो विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका छ र त्यो निर्देशिका बमोजिम विपन्न नागरिक सेवा चाहिँ विपन्न नागरिकहरूले कसरी प्राप्त गर्न सक्दछन् र त्यसको क्राइटेरियाहरू के के छ र त्यो लगायतका कुराहरू हामीले चाहिँ यो भिडियोमा बुझ्नेछौँ। र विपन्न नागरिकले सेवा लिने प्रक्रियाहरू स्थानीय तहबाट के के गर्नुपर्छ र त्यसपछि चाहिँ स्थानीय तहले सिफारिस कसलाई दिन्छ र स्थानीय तहले सिफारिस दिइसकेपछि सम्बन्धित अस्पतालमा गएर सेवा लिने प्रक्रिया र कुन कुन अस्पतालमा कस्ता कस्ता खालका कडा रोगहरूको चाहिँ उपचार पाइन्छ भन्ने लगायतका कुराहरू चाहिँ यो भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु। भिडियो कृपया अन्तिमसम्म हेर्नु। यो भिडियो विशेष गरी यो विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका पछिल्लो 2080 को आधारमा बनाइएको छ। यसमा भनिए बमोजिम कुराहरू अनुसार तपाईहरुलाई मैले बुझाउँदै जानेछु। सर्वप्रथम भनेको छ विपन्न नागरिकलाई औषधि उपचार बापत सहायता दिने र आर्थिक रूपले विपन्न नागरिकले कडा रोगको उपचार नेपालभित्र गराउँदा दफा 4 बमोजिम समितिको सिफारिसमा वा नेपाल सरकारले जारी गरेको गरिब परिचय पत्रको आधारमा बिरामीले अनुसूची 1 बमोजिम सूचीकृत अस्पतालबाट अनुसूची 2 मा उल्लेख भएको उपचार सहुलियत प्राप्त गर्नेछ भनेको छ। अब यो दफा अनुसूचीहरू चाहिँ सबै हामी डिटेलमा पढ्दैनौँ, त्यो सबै चाहिँ तपाईहरुलाई आवश्यक नपर्न सक्छ। त्यही भएर मुख्य कुराहरू चाहिँ सेवा कसरी लिने र कुन कुन रोगको पाइन्छ भन्ने कुराहरू चाहिँ हामीले विस्तृतमा बुझ्नेछौँ। र यसको लागि चाहिँ मैले यहाँ महत्त्वपूर्ण कुराहरू जुन आवश्यक छ त्यो कुराहरूलाई चाहिँ समेटेर बनाउने प्रयास गरेको छु। अर्को बुँदामा भनेको छ विपन्न नागरिकले औषधि उपचार सहुलियत प्राप्त गर्न स्थायी बसोबास रहेको वडाबाट अनुसूची 3 बमोजिम फारम भरी विपन्नको सिफारिस लिनुपर्ने, स्थानीय तहमा उपचार सिफारिसको लागि दफा 4 बमोजिमको समितिमा पेश गर्नुपर्नेछ भनेको छ। त्यो दफा 4 बमोजिमको समिति भनेको स्थानीय तहमा त्यो सिफारिस दिने चाहिँ समिति हुन्छ वडाबाट सिफारिस लिइसकेपछि। अर्को 3 नम्बरको बुँदामा भनेको छ उपदफा 2 बमोजिमको सिफारिस भएका बिरामीले उपचारका लागि सिफारिस मागेको बखत आवश्यक कागजात पुरा भएमा दफा 4 बमोजिमको सिफारिस समितिले तुरुन्त सिफारिस उपलब्ध गराउनु पर्ने छ भनेको छ। र चाहिँ यो सिफारिस उपलब्ध गराउने समिति भनेको चाहिँ स्थानीय तहको एउटा समिति हुन्छ 3 सदस्य, उक्त समितिले चाहिँ सिफारिस उपलब्ध गराउने छ। महत्त्वपूर्ण कुरा भनेको सेवा लिने प्रक्रिया हो। बिरामीले सेवा कसरी प्राप्त गर्ने, के के चाहिँ प्रोसेसहरू चाल्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा भनेको छ। विपन्न बिरामी नागरिकले कडा रोगको उपचार सहुलियत लिनका लागि अनुसूची 3 बमोजिमको ढाँचामा सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा निवेदन दिई वडा कार्यालयबाट विपन्न हो भनी सिफारिस लिनुपर्नेछ। यो अनुसूची 3 बमोजिमको चाहिँ ढाँचा चाहिँ वडा कार्यालयमै उपलब्ध हुन्छ। त्यो चाहिँ वडा कार्यालयमा सिफारिस दिएर त्यही सिफारिसमा चाहिँ सम्बन्धित वडा अध्यक्षले चाहिँ हस्ताक्षर गरेर यो सबै प्रक्रिया पुरा भयो भने त्यो चाहिँ फारम उपलब्ध गराउनुहुन्छ। र अर्को 2 मा भनेको छ उपदफा 1 बमोजिमको सिफारिस, चिकित्सकको प्रेस्क्रिप्सन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, यदि नाबालक हो भने उसको हकमा चाहिँ जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि र निवेदन सम्बन्धित स्थानीय तहमा चाहिँ पेश गर्नुपर्नेछ। त्यो सबै पेश गरिसकेपछि सम्बन्धित स्थानीय तहको अघि भनेको जो सिफारिस समिति हुन्छ 3 सदस्यीय, जसको अध्यक्ष चाहिँ स्थानीय तहको प्रमुख, अनि त्यसै गरी प्रमुख प्रशासनिक अधिकृत र स्वास्थ्य शाखा प्रमुख र 3 जनाको चाहिँ टिम हुन्छ र त्यो 3 सदस्यीय सिफारिस समितिले चाहिँ सिफारिस गर्छ। र अर्को भनेको चाहिँ उपदफा 2 बमोजिमको निवेदन तथा आवश्यक कागजात प्राप्त भए पश्चात सम्बन्धित स्थानीय तहले चाहिँ आवश्यक जाँचबुझ गरी बिरामीको पारिवारिक अवस्था समेत हेरी औषधि उपचार सहुलियत उपलब्ध गराउने प्रयोजनको लागि अनुसूची 4 बमोजिमको विवरण बमोजिम सूचीकृत अस्पतालमा सिफारिस गर्नुपर्नेछ। यदि चाहिँ गरिब परिवार परिचय पत्र भएका बिरामीहरूका लागि दफा 1 र 3 बमोजिमको विपन्नताको सिफारिस आवश्यक पर्ने छैन। यदि कोही व्यक्तिसँग अलरेडी चाहिँ गरिब परिचय पत्र छ भने त्यस्ता बिरामीले सोझै सम्बन्धित सेवा प्रदान हुने अस्पतालमा गएर त्यो परिचय पत्र र अन्य आफ्ना चाहिँ नागरिकता लगायतका चाहिँ कागजात लिएर सेवा प्राप्त गर्न सक्नेछन्। जुन यो विपन्न नागरिक चाहिँ भनेर छुट्टै चाहिँ सिफारिस गराइराख्नु पर्ने हुँदैन। र अर्को छ, विपन्न बिरामी नागरिकले सूचीकृत अस्पतालबाट अनुसूची 2 मा तोके बमोजिमको उपचार सहुलियत पाउनेछन्। त्यो अनुसूची 2 बमोजिमको सेवाहरू के के हुन् त्यो अहिले तपाईहरुलाई मैले जानकारी गराउनेछु। र थप उपचार सेवाका लागि प्रेषण भएका बिरामीले सम्बन्धित अस्पतालको सिफारिसमा प्रेषण गरिएको अस्पतालमा उपचार सुनिश्चितता भए पश्चात सिधै सम्पर्क राख्न सक्ने छन्। यो बुँदामा भनेको कुरा के हो भन्दा जस्तो कुनै एउटा अस्पतालमा उपचार गर्दै थियो र त्यहाँ उसको सबै उपचार सम्भव भएन, कतिपय उपचारको लागि अर्को त्यो सेवा प्रदान हुने अस्पतालमा चाहिँ बिरामीलाई पठाउनु पर्यो, रिफर गर्नु पर्यो भने सम्बन्धित अस्पतालमा गएर रिफर गरेको अस्पतालमा त्यो सेवा चाहिँ प्राप्त हुने सुनिश्चितता भइसकेपछि बिरामीहरूले चाहिँ अर्कोचोटि सेवा लिन जाँदा त्यो अस्पतालमा सिधै चाहिँ सेवा लिन सक्नेछन् र सम्बन्धित अस्पतालले बिरामीको रेकर्ड रिपोर्टिङका कुराहरू गर्नेछ र बिरामी चाहिँ पहिलाको अस्पतालमा धाइराख्न पर्ने छैन भन्ने कुरा चाहिँ यो बुँदाले व्याख्या गरेको छ। अर्को छ, विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत कुनै पनि बिरामीलाई नगदै भुक्तानी दिन पाइने छैन। अस्पतालहरूले अथवा कुनै स्थानीय तहले चाहिँ बिरामी भयो भनेर नगद भुक्तानी चाहिँ दिँदैन, औषधि उपचार सेवा लिने र त्यो बाबत चाहिँ औषधि उपचार सेवा प्रदान गरे बापत अस्पतालले चाहिँ शोध भर्ना माग फारम चाहिँ स्वास्थ्य सेवा विभागलाई चाहिँ माग गर्छ र उक्त निकायले चाहिँ अस्पताललाई चाहिँ भुक्तानी दिने काम गर्दछ। र यही प्रक्रियाको 8 नम्बर बुँदामा भनेको छ, यस निर्देशिकाको अन्य दफामा जुनसुकै कुरा उल्लेख भए तापनि मृगौला प्रत्यारोपण गर्ने बिरामीको हकमा प्रत्यारोपण पूर्व गरिने अङ्गदाता र ग्रहणकर्ताको प्रयोगशाला परीक्षण HLA cross match बापत सरकारी अस्पताल वा सरकारी प्रयोगशालाबाट परीक्षण गरेको रकम तथा सूचीकृत अस्पतालबाट मृगौला प्रत्यारोपण गरी हाल औषधि सेवन गरिरहेका बिरामीलाई प्रत्यारोपण पश्चात जुन औषधि एन्टी रिजेक्सन ड्रग सेवन बापतको रकम लिन भरपाईको आधारमा भुक्तानी व्यवस्थापन समितिबाट सिफारिस भए बमोजिम तोकिएको सीमाभित्र रही आर्थिक प्रशासन शाखाले चाहिँ उपलब्ध गराउनेछ भनेको छ। र हामीले अब सेवा लिने प्रक्रियाबारे पनि बुझ्यौँ र यसपछि चाहिँ अनुसूची 2 मा व्याख्या गरेको छ ती चाहिँ विपन्न नागरिकले कुन कुन खालका कस्ता कस्ता कडा रोगहरूबाट 8वटा जुन कडा रोगहरू छन् ती के के हुन्, तिनमा चाहिँ कस्तो खालको सहुलियतमा चाहिँ सेवा पाइन्छ र कुन रोगमा चाहिँ कति एमाउन्टसम्मको चाहिँ निशुल्क सेवा पाइन्छ भन्ने कुराहरू चाहिँ यसमा व्याख्या गरिएको छ। सुरुमा छ मृगौला रोग। मृगौला रोगमा चाहिँ सहुलियत छ। सहुलियत विवरणमा चाहिँ मृगौला प्रत्यारोपण पश्चात अथवा मृगौला प्रत्यारोपण गरे बापत चाहिँ कुल रु 4 लाखसम्म चाहिँ 4 लाखसम्मको सेवा चाहिँ अस्पतालले उपलब्ध गराउनेछ। त्यसै अन्तर्गत अर्को छ जुन अल्पकालीन रूपमा मृगौलाले काम गर्न छोडेको जुन अथवा हामीले भनिन्छ एक्युट किडनी फेलियर भई हेमोडायलिसिस गराउनु पर्ने बिरामीहरूलाई हेमोडायलिसिस तथा औषधि उपचार शुल्क, शय्या शुल्क, प्रयोगशाला शुल्क साथै प्रत्यारोपण गर्न नमिल्ने दुवै मृगौलाले काम नगरेका बिरामीहरूलाई औषधि उपचार शुल्क, शय्या शुल्क, प्रयोगशाला शुल्क बापत एकमुष्ट 1 लाखसम्म र मृगौला प्रत्यारोपण पश्चात औषधि सेवन गर्न पर्नेहरूलाई चाहिँ रु 1 लाखसम्म र अङ्गदाता र ग्रहणकर्ताको प्रयोगशाला जुन दुवैको चाहिँ प्रयोगशाला जाँचको लागि चाहिँ बढीमा रु 50,000 सम्म, अर्को हेमोडायलासिस बढीमा हप्ताको 2 सेसन र सोभन्दा बढी गर्नुपर्ने अवस्था भएमा कारण खुलाइ चिकित्सकको प्रिस्क्रिप्सन अनिवार्य हुनुपर्नेछ र त्यो हेमोडायलासिस सेवाको लागि चाहिँ प्रति सेसन एकचोटि डायलासिस गर्दा रु 2500 सम्मको चाहिँ सुविधा पाइनेछ। र सेरो पोजिटिभ सङ्क्रमित भएका बिरामीहरूलाई हेमोडायलासिस उपचार सेवा बाबत प्रति सेसन शोध भर्ना रु 4000 भनेको छ। यो सेरो पोजिटिभ भनेको चाहिँ सङ्क्रमित रोगहरू जस्तो HIV AIDS जस्तो रोगहरू चाहिँ भएको बिरामीहरूलाई अलिकति संवेदनशील तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ यो डायलाइसिसहरू। त्यस्तो बिरामीको हकमा सायद हो यो। तिनीहरूलाई चाहिँ अलिकति बढी शुल्क छ प्रति सेसनको चाहिँ 4000को दरले। र पेरिटोनियल डायलाइसिस प्रति बिरामी महिनाको अधिकतम 90 प्याकेटसम्म र सोभन्दा बढी गर्नुपर्ने अवस्थामा चिकित्सकको प्रेस्क्रिप्सनका आधारमा अधिकतम 120 प्याकेटसम्म उपलब्ध गराउन सकिनेछ र त्यस्तो बिरामीको प्रति प्याकेट 501 रुपियाँको दरले उपलब्ध गराइनेछ। यो चाहिँ हामीले बुझ्यौँ एक नम्बरको मृगौला रोग र त्यो सम्बन्धी प्राप्त हुने सुविधाहरू। र त्यसैको चाहिँ 3-3 महिनामा चिकित्सकको प्रेस्क्रिप्सन अद्यावधिक गरेको हुनुपर्ने। अब त्यस्तो सेवा लिइराख्नुपर्ने बिरामीले चाहिँ दीर्घरोगी, मृगौलाको दीर्घरोगी छ भने त्यसले चाहिँ हरेक 3-3 महिनामा चिकित्सकको चाहिँ प्रेस्क्रिप्सन अद्यावधिक गरिराख्नुपर्ने हुन्छ सम्बन्धित अस्पतालको प्रशासन शाखामा। र अर्को छ मुटु रोग। विभिन्न प्रकारका मुटु रोग जस्तै महाधमनीको शल्यक्रिया गर्नुपर्ने बिरामी, मुटुमा पेसमेकर तथा स्टेन्ट राख्नु परेमा, एब्लेसन गर्नु परेमा र मुटुको भल्भ पूर्ण रूपमा क्षति भएको वा मुटु फेल भएर उपचार गरेका बिरामीहरूको लागि, त्यस्तो बिरामीहरूको लागि रु 1 लाख रुपियाँसम्म। र त्यसै गरी 3 नम्बरमा छ क्यान्सर। विभिन्न खालका क्यान्सर सम्बन्धी शल्यक्रिया, केमोथेरापी, रेडियोथेरापी अनि औषधि उपचार जन्य सेवा लगायतका सुविधाहरूको लागि चाहिँ रु 1 लाखसम्म। त्यसपछि अरू दुईवटा छ यो पार्किन्सन र अल्जाइमर। यिनीहरू दुवै न्युरोजेनेरेटिभ डिसअर्डर डिजिजहरू हो। र पार्किन्सन भनेको चाहिँ हात खुट्टाहरू चाहिँ अलिकति काम्ने ट्रेमर जस्तो चाहिँ लक्षण देखिन्छ भने अल्जाइमर भनेको यो मेमोरी लस हुने, बिर्सिने खालको रोगको लागि चाहिँ विशेष गरी चाहिँ यो बुढेसकालमा देखा पर्छ अल्जाइमर्स। र यो पार्किन्सन्सको लागि पनि त्योसँग सम्बन्धित सेवा सुविधाको लागि रु 1 लाखसम्म छ। र अल्जाइमर्स रोगको लागि पनि म्याक्सिमम् रु 1 लाखसम्मको सुविधा उपलब्ध हुन्छ। त्यसै गरी स्पाइनल इन्जुरी, जुन ढाडको चोटपटक, कुनै दुर्घटना अथवा कुनै केही कारणवश चाहिँ हाम्रो ढाड चाहिँ भाँचियो, त्यसमा चाहिँ कुनै गम्भीर खालको चोटपटक लाग्यो भने त्योसँग सम्बन्धित औषधि उपचार र जाँचको लागि 1 लाखसम्मको सेवा प्राप्त हुन्छ। त्यसै गरी हेड इन्जुरी, टाउको चोटपटक लागेर गर्नुपर्ने सबै खाले औषधि उपचारको लागि चाहिँ पनि रु 1 लाखसम्मको सेवा उपलब्ध हुन्छ। र अर्को छ सिकल सेल एनिमिया भनेको यो एक खालको एनिमिया हो। यो चाहिँ रगतको जुन आरबिसीको मा हुने एक खालको आरबिसीमा हुने डिसअर्डर हो, आरबिसीको डिसअर्डर। जुन सिकल सेल एनिमिया रोग लागेका बिरामीलाई चाहिँ गर्नुपर्ने शल्यक्रिया, औषधि उपचार लगायतका स्वास्थ्य जाँचहरू र उपचारको लागि चाहिँ 1 लाखसम्मको उपचार सेवा उपलब्ध हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा छ यो विपन्न नागरिक सेवा उपचार चाहिँ उपलब्ध हुने अस्पतालहरूको लिस्ट छ। यसमा चाहिँ विभिन्न प्रदेशमा फरक फरक रोगको लागि चाहिँ फरक फरक अस्पतालहरू र कतिपय अस्पतालमा चाहिँ अब धेरै खालको सुविधाहरू पनि उपलब्ध हुनेछ। यो चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ सिफारिस गर्दाखेरि पाइक पर्ने अस्पतालहरू तपाईँहरूलाई सोधेर उहाँहरूसँग लिस्ट हुन्छ र सम्बन्धित रोगको कहाँ उपचार हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ सल्लाह दिनुहुन्छ। नभए चाहिँ बिरामीले सुरुमा गएर उपचार जुन रोग पत्ता लागेको जचाएको ठाउँमा गएर म त्यहीँ जान्छु, त्यहीँ मलाई सहज लाग्छ भने त्यही अस्पतालमा चाहिँ सिफारिस माग्न सकिन्छ। यहाँ चाहिँ केही नमुना अस्पतालहरूको चाहिँ नामहरू छ। जस्तो कोशी अस्पतालमा चाहिँ जस्तो एक नम्बर छ इलाम अस्पताल, इलाममा चाहिँ हेमोडायलाइसिस सेवा उपलब्ध हुन्छ। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ उपलब्ध हुने सेवाहरू चाहिँ त्यहाँ दिएको छ। यस्तै सातवटै प्रदेशमा विभिन्न खालका अस्पतालमा विभिन्न खालका सेवाहरू उपलब्ध हुने गर्दछन्। अर्को चाहिँ यहाँ छ यो विपन्न नागरिकले जुन वडामा सिफारिस माग्दाखेरि चाहिँ एउटा आवेदन फारम भर्नुपर्ने हुन्छ। यो आवेदन फारमको नमुना हो, यो अगाडिपट्टिको भाग हो। यसमा चाहिँ सम्बन्धित बिरामीको आफन्तले चाहिँ निवेदन दिने फारम र यसको एउटा पछाडिपट्टिको भाग हुन्छ, जसमा चाहिँ पछाडिपट्टि स्थानीय तहको जुन वडाको प्रमुखले चाहिँ सबै प्रक्रिया ठिक भइसकेपछि उहाँहरूले चाहिँ जुन फारममा सिफारिस गरेर दिने भाग हुन्छ पछाडिपट्टि चाहिँ।
वडा अध्यक्षले सही छाप गर्ने ठाउँ। र उक्त पछाडिपट्टिको भाग यस्तो रहेको छ। यहाँ अन्तिममा चाहिँ सिफारिसको बेहोरा भनेर दिएको छ। यसमा चाहिँ वडाको प्रतिनिधिले अथवा वडा अध्यक्षले चाहिँ सबै प्रक्रिया ठिक भइसकेपछि चाहिँ सही छाप गरेर दिनुहुन्छ। र अर्को छ यो स्थानीय तह सिफारिस समिति सचिवालयलाई आवश्यक पर्ने कागजातहरू, बिरामीको नाम, थर, ठेगाना, सम्पर्क नम्बर, अनि 16 वर्ष मुनिको छ भने नाबालिग परिचय पत्र, उपचारको लागि सूचीकृत अस्पतालमध्ये सिफारिस माग गरेको अस्पताल, रोग निदान भएको संक्षिप्त बेहोरासहितको प्रमाणित कागजात र बिरामी विपन्न नागरिक भएको बेहोरा खुलाई उपचार सहुलियतका लागि वडाबाट सिफारिस गरिएको पत्र, यो कुराहरू चाहिँ उहाँहरूलाई आवश्यक पर्छ। र त्यसपछि विपन्न नागरिकको औषधि उपचार सिफारिस गर्दा खुलाउनु पर्ने विवरणहरू सम्बन्धित सिफारिस समितिले चाहिँ बिरामीको नाम, थर, ठेगाना, चाहिँ प्रमाणपत्र नम्बरहरू, उपचारको लागि सूचीकृत गरिएको अस्पताल, उपचार सहुलियतको लागि सिफारिस गरिएको रोग, बिरामी विपन्न नागरिक भएको बेहोरा र उपचार सहुलियतको लागि अस्पताललाई सिफारिस गरेको पत्रसहित समितिको निर्णयको प्रतिलिपि समेत चाहिँ बिरामीको साथमा चाहिँ स्थानीय तहको सिफारिस समितिले दिनुपर्ने हुन्छ। आजको भिडियो विपन्न नागरिक औषधि उपचार कोष सम्बन्धी रहेको थियो र यो भिडियो के कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। केही कुराहरू बुझिएको छैन भने कृपया कमेन्टमा छोड्नुहोला र आगामी दिनमा यस्तै खालका भिडियोहरू, के कस्तो भिडियोहरू तपाईँहरूलाई जान्न मन छ, कस्तो खालको भिडियोहरू हेर्न मन छ, कृपया कमेन्टमा छोड्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जय होस्।